पत्रकार महासंघ पाल्पा शाखा अध्यक्ष राजेश कुमार अर्याल र शाखा सदस्य विजय बौडेलमाथि हातपात भएको छ। तानसेन नगरपालिकामा धरनामा रहेका आन्दोलनकर्मीले पत्रकारमाथि हातपात गरेका हुन्। शाखाका सदस्य विजय बौडेलमाथि हातपात गरेको सूचना पाएपछि तानसेन नगरपालिका क्षेत्रमा पुगेका अध्यक्ष अर्यालमाथि आक्रमण गरी कुटपिट भएको हो। तानसेन नगरपालिकाले गत फागुन 15 गते तानसेनको होलङ्गीदेखि ढुङ्गाखानी सडक केन्द्रदेखि दायाँ बायाँ 10-10 मिटर सडक चौडा पार्ने निर्णयको विरुद्ध घरधनीहरूले नगरपालिका कार्यालयमा धरना दिने कार्यक्रममा पत्रकार कुटिएका हुन्। पत्रकारमाथि दुर्व्यवहार गरेको सूचनाका आधारमा घटनास्थलमा पुगेका बेला आन्दोलनकर्मीले आफूमाथि हातपात गरिएको अध्यक्ष अर्यालले जानकारी दिनुभयो। पत्रकारमाथि हातपात भएकोमा पत्रकार महासंघ पाल्पा शाखाले आपत्ति जनाएको छ। शाखाका उपसभापति भरत शर्मा र सचिव किरण कौशलद्वारा जारी विज्ञप्तिमा समाचार सङ्कलनका क्रममा पत्रकारमाथि भएको हातपात र ज्यान मार्ने प्रयासको घटनाप्रति घोर भत्सना गरिएको छ। सूचना सङ्कलन तथा प्रकाशन प्रसारण निर्बाध रूपमा गर्न पाउने प्रेस स्वतन्त्रता माथिको ठाडो हस्तक्षेप भएको भन्दै विज्ञप्ति मार्फत घटनाको निन्दा गरिएको छ। तानसेन नगरपालिका परिषदमा पत्रकारमाथि हातपात हुनु राम्रो नभएको तानसेन नगरपालिकाका मेयर अशोक कुमार शाहीले बताउनुभयो। पत्रकार कुटपिटको घटनाप्रति दुःख व्यक्त गर्दै दोषीलाई कारवाही हुनुपर्नेमा उहाँको जोड पनि थियो। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले पत्रकारमाथि हातपात गर्नेमाथि कारवाही गर्नुपर्ने मागसहित जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा दोषीलाई कडा कारवाहीको माग गर्दै ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझ्दै पाल्पाका प्रमुख जिल्ला अधिकारी मनोहर प्रसाद खन्नालले पत्रकारमाथि भएको हातपातको घटना दोषीहरूमाथि कारवाही हुने बताउनुभयो। यसैबीच पत्रकारमाथि कुटपिट गरेको आरोपमा तानसेनका बाबुराम विष्ट, शैलेन्द्र भट्टराई र लक्ष्मण रेग्मीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका बाबुराम विष्ट फेन्सी पसल, शैलेन्द्र भट्टराई पाल्पा उद्योग वाणिज्य संघका उपाध्यक्ष एवं लक्ष्मण रेग्मी मदिरा पसल सञ्चालक हुन्। पत्रकारमाथि भएको हातपातको घटनामा आपत्ति जनाउँदै पत्रकारसँग आबद्ध विभिन्न संघ संस्थाले पनि विज्ञप्ति निकाली दोषीमाथि कडा कारवाही हुनुपर्ने माग गरेका छन्।